ओहो हो हो हो, मान्छेहरू पुरै डुबिरहनु भएको छ, हेर्नुहोस् त। आमामा, यस्तो छ अवस्था। त्यो त चामल रहेछ क्या हो है त्यहाँ? ओहो, हेर त पुरै क्षति भएको छ, पुरै क्षति भएको छ। यो पानीको व्यवस्थापन हुन नसक्दाखेरिमा यति ठुलो क्षति यसरी सार्ने काम भइरहेको छ। त्यो सामान छ हजुरको? यो कारको हो यो? यो हेर त पसलको अवस्था बर्बाद भएछ नि।
तेल त काम लाग्छ।
कस्तो दिदीहरूको हो? ओहो, ठुलो क्षति हो, पुरै चाहिँ गोदामभरि चाहिँ पानी पसेर यस्तो भएको छ। कालीमाटीको अवस्था बर्बाद भएछ। भित्र भित्र पुरै खोलो पसिरहेको छ, खोलो पुरै भित्र भित्र पुरै पुरै खोलो छ। यस्तो छ अहिले काठमाडौँको ताजा अवस्था। त्यसैबिन ठाउँ ठाउँमा बिजोग बनाइरहेको छ। यस्तो छ ताजा अवस्था, यस्तो छ, हेर्न सक्नुहुन्छ। ठुलो क्षति भइरहेको छ, सबैतिर चाहिँ डुबानमा परेको छ। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ। ओहो, गोदामहरू पुरै भरिएका छन्, पानी नै पानीले गोदामहरू भरिएको छ, ताल परेको छ, पुरै गोदाम डुबानमा छ। यहाँ स्कुलको कम्पाउन्डभित्र बिजोग छ। स्कुलको अवस्था यस्तो छ, एकदमै बिजोग भएको छ दर्शकबिन। काठमाडौँमा यतिखेर धेरै ठुलो क्षति भएको छ, धेरै मान्छेहरूको धेरै नै धनको क्षति भएको छ। पुरै बस्ती नै डुबाइसकेको छ। यस्तो छ कालीमाटी पुल लिएरको अवस्था। यो एरियामा पुरै चाहिँ सटरभित्र पानी पसिसकेको छ दर्शकबिन। यो एरियाको सटरहरू गेटभित्र सबैतिर पानी पसिसकेको छ। बाटो माथिबाट चाहिँ खोलो कुदिरहेको छ, कोठाबाट चाहिँ बाहिर निस्किरहेका छन्।
तरिकाले निकाले जस्तो छ, त्यो आइरहेको थियो दुईजना पौडेर, त्यहाँ छेउबाट गएको सिलिन्डरमा आइरहेको थियो दुईजना पौडेर।
ग्यास सिलिन्डर पाइप सबै बगाएर लगिरहेको छ।
बग्या छ
र त्यहाँको सानो पुल हेर्नु न।
दुईजना आइरहेको थियो त्यहाँ छेउ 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 गइरहेको थियो कि सिलिन्डर, त्यो पनि तिनीहरूले निकाले जस्तो। त्यतिखेर म उतापट्टि हेर्ने भने पल्लोपट्टि गइहालेँ।
3 बजे पानी नपर्ला है।
पानी भित्रै छिर्यो बुवा,
कोठाभित्रै
कोठाभित्रै गयो।
गयो।
ए कस्तो अप्ठ्यारो भइरहेछ तपाईँहरूलाई?
एकदमै त सुत्ने ठाउँमा सबै पानी पसेछ। ऊ हेर्नुहोस् न, छेरीभित्रै
ओहो ओहो, बर्बाद भएछ, पास भएन।
यहाँबाट पानी पासै भएन है। ए यहाँ यस्तो हेर्नुहोस् त।
ओहो, ल हेर्नुहोस् त, बिजोग भएको रहेछ है।
ल
के छ तपाईँलाई यहाँको वडावासी वडा प्रतिनिधिहरूले केही सम्पर्क गरेका छैनन्?
सम्पर्क गरेको छैन।
छैन? ओहो, यस्तो छ अहिले यहाँनिरको अवस्था। दर्शकबिन मैले तपाईँलाई देखाइरहेको छु है। र पुरै क्षति गर्यो बुवा है, क्षति गर्यो।
हजुर, कोठाभित्रै पानी पस्यो।
पानी पुरै भित्र पुरै पस्यो होइन?
हजुर, फालिरह।
त्यसले फालिरहनु भएको छ। यो के ढल जाम भएको हो?
ओ ढल जाम भएको, यहाँबाट यो सबै ढल जाम भएको
जाम। ए अझ खोलाको पानी त आएको छैन अहिले है, खोलाको पानी त आएको छैन।
खोलाकै पानी हो यो।
खोलाको त फर्कियो, त्यो पानी त यता फर्कियो, फर्कियो।
यता फर्कियो। खोलाको पानीबाट ढाड ढलमा पऱ्यो, ढल जाम भयो।
हजुर, ढल जाम भयो। अब त्यो यतापट्टि आयो भने त अझ ठुलो क्षति हुनसक्छ है।
यसरी फाल्दैछ।
फालिरहनु भएको छ, त्यसरी बोक्दै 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 लाँदै गर्नुभएको छ।
ल सुत्ने ठाउँमा यस्तो, सुत्ने ठाउँमा
ओहो, सुत्ने ठाउँमा यस्तो छ, हेर्नुहोस् त दर्शकबिन, तपाईँले देखिरहनु भएको छ सुत्ने ठाउँको अवस्था। दाइ पुरै पानीले क्षति गर्यो है।
खेती गर्ने
ओहो, पुरै पानी नै पानी छ, अँध्यारो छ, अँध्यारो देखिएन, यस्तो विधि भएको छ। दर्शकबिन घरभित्रको अवस्था यस्तो छ है। अब सम्बन्धित हजुर भित्र आयो है।
खोलाको पानी घरमा बस्यो, ढल बनाएर भित्र आयो।
ओहो, बडा बिजोग छ दर्शकबिन।
देखाउने त्यो अब
सिलिन्डर त्यहाँनिर तपाईँले देखिरहनु भएको छ, सुत्ने ठाउँमा यस्तो है।
सुत्ने ठाउँमा यस्तो। हजुर,
ओहो, यस्तो अवस्था छ दर्शकबिन, व्यवस्थित हुन पर्यो।
अब तपाईँले यस्तो छ है।
यो कति नम्बर वडामा पर्छ हाम्रो काठमाडौँ महानगरपालिका?
अब त्यहीँबाट त्यही मार्फत 13 नम्बर।
13 नम्बर वडा पऱ्यो होइन?
यता हेर्नुहोस्, यता पनि, यता
हजुर, यतापट्टिको अवस्था यस्तो। ओहो, ल हेर्नुहोस् त, सुत्ने ठाउँमा यस्तो भइसके पछाडि अब यस्तो भएको छ, पानी पुरै ताल परेको छ सुत्ने ठाउँमा, एकदमै बिजोग भइरहेछ है। सम्बन्धित निकायले तुरुन्तै यहाँनिर चाहिँ एक्सन लिन
यहाँबाट यो ठुलो पाइप थियो, पाइपबाट गएन।
यो ढल सप्लाई भएन, त्यो जुन ढलको पानी नै चाहिँ तपाईँको उता रोकियो क्या, राम्रोसँग सप्लाई भएन होइन त?
भएर
हो, ल ठिक छ, ल
अब यो खोलाको पानी यता फर्केर आयो।
फर्केर आयो, हो फर्केर आयो,
ढल व्यवस्थित भएन कि।
ढल व्यवस्थित भएन है। तपाईँ के भन्नुहुन्छ? वडा अध्यक्षले हेर्नुहुन्छ होला पक्कै नै, के भन्नुहुन्छ उहाँलाई? यहाँ यसो आउन अनुरोध गर्नुहुन्छ?
ए वडा ओ छोरोलाई ढाबा होला थियो। अब सबै आए त हुन्थ्यो नि, हेऱ्यो आए त हुन्छ, सबै हुन्छ, सहयोग गरे त हुन्छ नि होइन।
आयो हुन्थ्यो होइन, यस्तो बेला छ हो।
यस्तो आपद विपद परेको बेलामा त सहयोग त गर्नु पऱ्यो नि,
फेरि यो त एकचोटि मात्र होइन, हरेक वर्ष यस्तो समस्याहरू आउन सक्छ होइन।
आइरहेको हुन्छ। अनि
यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ समाधानतिर जानु पर्यो होइन त?
यो त खास गरी यस्तो भएपछि त सबैलाई मार्कै पऱ्यो नि।
सबैलाई मर्का पर्छ, यो एरियामा बस्ने सबैलाई मर्का पर्छ होइन। दर्शकबिन तपाईँले देखिरहनु भएको छ उहाँहरूको सुत्ने कोठा खाने ठाउँमा चाहिँ यसरी पानी परिरहेछ, एकदमै बिजोग अवस्थामा हुनुहुन्छ है। ओके,
यो ढलको कुनै व्यवस्थै भएन कि।
ढलको व्यवस्था भएन है। अब यो पानी जति बोकेर गए पनि अब के सर्दैछ र, यो उतिखेर आइहाल्छ,
अब उताबाट जाँदा सबै खोलाको पानी ढलमा आयो, ढलको शुद्ध फेरि यतै आयो, यही आयो कि।
भित्रै आयो। ओहो, यो हाम्रो यो जुन यो घरहरूको यो मापदण्डहरू पुरै पुर्याएर बनाइएको छ होइन दाजु?
त्यही भएर
जस्तै खोलाको मापदण्डहरू के छ?
पहिला सबैभन्दा ठुलो त खास गरी खोलाको मापदण्ड कति हो त्यो बुझ्नु पऱ्यो नि होइन।
हो हो, खोलाको मापदण्ड
कुरा त्यो कति हो त्योसम्म हुनुपर्छ होइन। पहिला त अब पहिला खोला त्यहाँसम्म थियो, त्योबाट बढ्यो, फेरि अब यहीँ हेर्नु तपाईँले कति कति देखिरहेछ, के के बनिरहेछ होइन।
हो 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 हो,
तपाईँले पहिला यहाँको वडा अध्यक्ष 13 नम्बरको वडा अध्यक्ष यता कार्यालयमा हुनुहुन्छ, उहाँलाई चाहिँ पहिला यता बोलाउनु।
बिजोग टार्ने कसरी, बिजोग छ, बिजोग टार्ने कति हो, मापदण्ड
बिजोग हो। मुख्य भनेको यो बिजोग छ क्या, यो बिजोग अवस्था।
हाम्रो यो दुर्घटनालाई रमिता नबनोस् भन्ने
साधन पनि त्यसको लागि हामी आन्दोलन पनि गरिरहेछौँ, केही पनि रहेछौँ होइन। अहिलेको हालसालकोलाई टार्ने कसरी, यो अहिले मात्र होइन कि पहिले जहिले पनि पानी परे यस्तै प्रत्येक
हो, आज एक हरेक वर्षमा भइरहेको छ नि त यस्तो कुराहरू त।
ए त्यही त, यो सम्बन्धित वडा अध्यक्ष उहाँलाई लिएर आउनुपर्ने हो।
वर्ष यो यसको खास गरी दीर्घकालीन समस्याको समाधान हुनु पर्यो नि होइन, त्यो पनि हो होइन।
हो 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 हो, दीर्घकालीन समस्या हो
अब यहाँ यस्तो यस्तो भएको भइदिए पनि सबैभन्दा कस्तो गर्ने, यहाँलाई व्यवस्थित कसरी गर्ने, यो कुरो ठुलो कुरो हो कि सबै कुरा त्यो हो कि सबैभन्दा ठुलो विस्थापित भन्दा पनि व्यवस्थित ठुलो कुरो हो कि यसलाई व्यवस्थित कसरी बनाउने, व्यवस्था कसरी मिलाउने त्यो हुनु पर्यो कि।
हो हो भने त्यही त हुन्छ। हो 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 हो, ए एकचोटि बनाइसकेपछि सधैँभरिलाई होस् न होइन, यसरी हेर्नुहोस् त।
अब यहाँ यस्तो होस् कि खास यो समस्या यहाँको मात्र होइन कि यो एरिया ठुलो एरिया छ कि, ठुलो एरिया सबैमा भएको कुरो हो कि।
होइन होइन, यो एरिया पुरै ठुलो एरिया छ।
त्यही भएर सबै निकायले ध्यान दियोस् कि, सबै ठाउँले सबै निकायले ध्यान दियोस् कि, किनभने यो हामी एउटाको मात्र समस्या होइन कि, यहाँ थुप्रैको केही नभए पनि 1.5 लाख 2 लाखको त समस्या छ यो, त्यति छ।
हो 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 हो, एकदम एकदम। होइन नि, हेर्नुहोस् त सबैजना त्यहाँनिर पुरै पुरै अप्ठ्यारो छ। हो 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 नि। ल म यसलाई म तुरन्तै
1.5 लाख 2 लाख भन्दाखेरि पनि तपाईँको अझ भन्ने भने 1.5 लाख 2 लाख घरमा भन्दा पनि मान्छेहरू कतिजना 7 लाख 8 लाख मान्छेको हुँदैन यस्तो बिजोग यस्तो भइरहेछ कि।
भइहाल्छ नि।
यस्तो सम्बन्धित निकायले यसमा ध्यान पुऱ्याउनु पर्यो।
हो सही कुरा गर्नुभयो तपाईँले।
मेन कुरा त्यो हो। यो अहिलेको समस्याको समाधान गर्नुतिर गर्नु पर्यो।
ल हाम्रो यो 13 नम्बर वडा होइन त, 13 नम्बर वडा होइन, काठमाडौँ महानगरपालिका 13 नम्बर वडाको यो एरियामा चाहिँ यस्तो रहेको छ अवस्था।
हो।
दर्शकवृन्द यो मैले देखाएँ र चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान जान जरुरी रहेको छ। यो ढल जति पनि चाहिँ बगाइएको थियो, ढल चाहिँ तपाईँको खोला भरिसके पछाडि चाहिँ ढल फर्कियो। खोला भरिए पछाडि ढल आयो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी बिजोग छ। अब यतापट्टि साइडमा यो घर, त्यो प्रसुति स्त्री रोग हस्पिटलको चाहिँ साइडमा चाहिँ यस्तो छ, यसरी बिजोग अवस्थामा रहेको छ। र विष्णुमती यस्तो मजाले उर्लिएको छ विष्णुमती दर्शकवृन्द। र ओहो यसरी आइरहेछ पुरै बाटो पुरै चाहिँ विष्णुमती नै, सरी बागमती खोला। ओहो एकदम खतरनाक तरिकाले चाहिँ आइरहेछ दर्शकवृन्द। ओहो पुरै बाटो त पुरै बागमती, पुरै चाहिँ बाटोभरि बागमती नै बागमती, उतापट्टि बागमती नै यता आइपुग्यो भनेदेखि त हामी अहिले खुट्टा यति सहर डुबिरहेछ बाटोमा हो यो। र चाहिँ पुरै एकदमै खतरनाक भइसकेको छ यो। ओहो हो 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 हो,
घटेको रे है यो।
यो घटेको अरे। ओहो जाउँ उता माथि पुलबाट चाहिँ हेरौँ कस्तो देखिन्छ।
माथि जाउँदै माथि हेरे।
हेर्नुहोस् त बागमतीको अवस्था। ओहो जार पनि बगाएर आइरहेछ, घरभित्रै छिरेर चाहिँ कुपन्डोलको हस्पिटलभित्र।
ट्याङ्करै लिएर आयो यार बगाएर।
हजुर त्यो पाइपको मुठ्ठै बगाएर लिएर आएछ। कुनै पसल बगाए जस्तो छ है, हार्डवेयर बगाएछ।
हार्डवेयर बगायो त, हार्डवेयर
ओ उ त्यो
रङको डिब्बाहरू हेर्नु न, पाइप त कति हो कति हो, गोदामै बगाएको थियो क्या।
हो त नि, गोदामै बगाएछ त। त्यस्तो पाइपहरू कति बगाए बगाए, यो त पुरै महासागरै भएको छ यार। आम्मामा दर्शक पनि एकदमै खतरनाक दृश्य हामी यहाँबाट देखिरहेका छौँ। यतापट्टि साइडमा नर्भिक हस्पिटल रहेको छ, नर्भिक थापाथली। र यो चाहिँ सुकुम्बासी बस्ती हो, तपाईँले देखिरहनु भएको छ यो बस्ती।
अहिलेभन्दा बढ्यो
बस्तीभित्र पुरै पानी छिरिसकेको छ।
त्यहाँ त्यो उभिरहेको ठाउँसम्म पैसाको
यो सुकुम्बासी बस्ती, त्यहाँनिर जान सक्ने अवस्था कहीँबाट पनि जान सक्ने अवस्था छैन।